राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रसँग बुधबार खुमलटारमा भएको भेटले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो परेको छ। खुमलटारमा भएको सन्दर्भलाई लिएर राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रले गरेको टिप्पणीप्रति प्रचण्डको सचिवालयले खण्डन नै गर्नुपर्ने अवस्था उत्पन्न भएको हो। राजावादी र मण्डले चरित्रको व्यक्तित्वलाई खुमलटारमा स्वागत गरेको भन्दै कार्यकर्ताबाट आलोचना खेपिरहेका प्रचण्डलाई उनै मिश्रले सार्वजनिक गरेको वक्तव्यका कारण सङ्कट परेको हो। मंगलबार भएको भेटघाटको सन्दर्भलाई लिएर मिश्रले गरेको टिप्पणीको प्रचण्डको सचिवालयले खण्डन नै गर्नु परेको छ। अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले मिश्रको टिप्पणीमा कुनै सत्यता नभएको बताउँदै यो उनको मनगणन्ते धारणा भएको स्पष्टीकरण दिएका छन्। प्रचण्डसँगको भेटपछि मिश्रले फेसबुक मार्फत प्रचण्डसँग मनका कुरा भन्दै 7 बुँदा उल्लेख गरेका थिए, जसमा प्रचण्डले म अहिले नै तपाईँको विचारमा सहमत हुने स्थितिमा त पुगेको छैन, तर राति सुत्ने बेलामा सोच्न चाहिँ पर्ने अवस्था छ। यस्तो थियो मिश्रको भनाई। प्रचण्डसँग मनका कुरा। हिजो कार्यक्रममा भेट भयो, आज वर्षौंपछि प्रचण्ड निवासमा भेट भयो। अब देश यस्तो बिन्दुमा पुग्यो कि राजसंस्थालाई पुनर्स्थापित नगर्ने हो भने यो देश विस्फोटनको अवस्थातिर उन्मुख हुँदैछ र त्यति बेला तपाईहरूको अग्रगमन नाम र शालिग केही बाँकी रहने छैन। लामो व्याख्यासहित सारमा मैले यही नै भने। त्यसपछि उहाँ प्रचण्डका केही टिप्पणी अर्थपूर्ण लाग्यो। 1 नम्बर, यही स्थितिको निरन्तरताबाट अब देश चल्दैन भन्ने निष्कर्षमा म पनि पुगिसकेँ। आजभोलि प्रशिक्षणमा यही भनिरहेको छु। 2 नम्बर, पछिल्लो पटक प्रधानमन्त्री हुँदा नेपालका उद्योग धन्दाहरूको सबै विवरण मागेर हेरेको त पञ्चायतकालमा धेरै राम्रो काम भएको रहेछ। राजा महेन्द्रले त गजबका भिजनरी राजा रहेछन्। 3 नम्बर, द्वन्द्वका बेला मेरा केही साथी राज संस्थाबारे पुरै नकारात्मक थिए। म त देशको हित हुन्छ भने राजासँग मिलेर गए पनि राम्रो हुन्छ भन्ने पक्षमा थिएँ। 4 नम्बर, राजा ज्ञानेन्द्रले पनि 2062-63 को आन्दोलनको ताका अलि नरम भइदिएको भए आज परिस्थिति अर्कै हुन्थ्यो। 5 नम्बर, देशमा विदेशी हस्तक्षेप चरम अवस्थामा पुगेको सही हो। 6 नम्बर, अहिले पो प्रधानमन्त्री भए, युद्ध गर्दा त मरिन्छ बाँचिन्छ थाहा थिएन, देश बनाउने भनेर सारा गरेको हो। अहिले पनि मेरो भावना देश नै बनाउनु पर्छ भन्ने हो, तर अब यसरी चाहिँ हुँदैन। 7 नम्बर, म अहिले नै तपाईँको विचारसँग सहमत हुने स्थितिमा त पुगेको छैन, तर राति सुत्ने बेलामा सोच्न चाहिँ पर्ने अवस्था छ। निरन्तरतामा क्रमभङ्गता अत्यावश्यक भइसक्यो। कौशीमा लामो संवाद गरेर तल ओर्लिँदा माओवादी पार्टीका दर्जनौं साथीहरू प्रचण्डजीलाई पर्खेर बसिरहेका थिए। सतहमा उनीहरू आफ्नो नेता पर्खिरहेका थिए, तर गहिराईमा उनीहरू यो देश कहिले बन्ला र मेरो बालबच्चा बुबा आमाले सुख पाउलान् भनेर पर्खिरहेका करोडौं नेपालीहरूका प्रतिनिधि पात्र थिए। उनीहरूको जीवन पर्खिएरै बितिरहेको छ, बित्नेछ भन्नेमा सम्भवतः उनीहरू अनभिज्ञ थिए। म चाहिँ ईश्वर नै स्वर्गबाट झरेर देश बनाइदिन्छु भने पनि वर्तमान प्रणालीमा यो देश बन्दैन र अझ बिग्रिन्छ भन्नेमा विश्वस्त छु। मिश्रको अर्को टिप्पणी। प्रचण्डको सचिवालयको खण्डन आइसकेपछि राप्रपा नेता मिश्रले बुधबार सामाजिक सञ्जालमा अर्को प्रतिक्रिया दिएका छन्। हिजो प्रचण्डजी र मबीच भएको भेटपछि मैले गरेको टिप्पणीको उहाँहरूको सचिवालयले खण्डन गरेको रहेछ। यसलाई जस्ताको त्यस्तै प्रकाशित गर्नु मेरो पनि दायित्व सम्झिएको छु। उहाँको सचिवालयप्रति भद्रतापूर्वक विमति राखेकोमा आभारी छु। मेरो थप सानो मात्र टिप्पणी छ। ठूला नेताहरूसँग भेट्दा यो कुरा चाहिँ बाहिर नगरौँ, हामी बीचमा रहोस् भनिएका कुरा म कहिले पनि सार्वजनिक गर्दिन र हिजोको हाम्रो संवादका हकमा पनि त्यही नै नीति अवलम्बन गरेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका नायक प्रचण्ड नै हुन्। काङ्ग्रेस, एमाले लगायतका दल त नागरिक समाज सहायक पात्र मात्र हुन्। ती सबै प्रचण्ड पथगामी हुन्। नेपालको संविधान 2072 वास्तवमा प्रचण्डको संविधान 2072 हो र प्रचण्ड नभएको भए नेपालमा कुनै हालमा संविधान सभा मार्फत यो संविधान लेखिने थिएन भन्ने म प्रष्ट छु। त्यसैले ठूला पार्टीहरूलाई आआफ्नो पार्टी कार्यालयमा सबैभन्दा माथि प्रचण्डको फोटो झुन्ड्याउन सल्लाह पनि दिने गरेको छु। त्यसो त सोमबार एक सार्वजनिक कार्यक्रममा पनि प्रचण्ड र मिश्रबीच घोचपेच भएको थियो। संविधान निगरानी समूह र Institute for Strategy and Socio Economic रिसर्चको संयुक्त आयोजनामा मल्ल होटलमा आयोजना गरिएको कार्यक्रममा मिश्रले अहिलेको संविधानलाई प्रचण्ड संविधान भनेपछि प्रचण्डले मिश्रको आलोचना गरेका थिए। मिश्रले भनेका थिए, नेपालको संविधान 2072लाई मैले प्रचण्डको संविधान 2072 भन्ने गरेको छु। यो संविधानलाई प्रचण्डको संविधान भन्नुको कारण के हो भने यसबाट जे भएको छ त्यो प्रचण्डकै संविधान मार्फत गरिएको छ। अब प्रचण्डको संविधानलाई नेपालको संविधान बनाउनुपर्छ भन्ने मेरो धारणा हो। मल्ल होटलमा घोचपेच भएको भोलिपल्टै माओवादी अध्यक्ष प्रचण्ड र राप्रपा वरिष्ठ उपाध्यक्ष मिश्रबीच प्रचण्ड निवास खुमलटारमा भेटवार्ता भएको हो। दुई दलका शीर्ष नेताहरूको भेटवार्ताको उद्देश्यबारे भने दुवै दलले स्पष्ट पारेका छैनन्, तर भेटमा भएको कुराकानीको विषयवस्तुलाई लिएर दुवै पक्षबाट विवाद छताछुल्ल पारिएको छ।